मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते, भाग २। फौजदारी कसुरहरू परिच्छेद १८। करणी सम्बन्धी कसुर। दफा २१९। जबरजस्ती करणी गर्न नहुने। कसैले जबरजस्ती करणी गर्न हुँदैन। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि १८ वर्षभन्दा कम उमेरको कुनै महिला बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्यानमा पारी वा अपहरण गरी वा शरीर बन्धक लिई लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। होस ठेगानमा नरहेको अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। गुदद्वार वा मुखमा लिङ्ग पसाएमा, गुदद्वार, मुख वा योनिमा लिङ्ग केही मात्र पसेको भएमा, लिङ्ग बाहेक अन्य कुनै वस्तु योनिमा प्रवेश गराएमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। जबरजस्ती करणी गर्ने व्यक्तिलाई त्यसरी करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी देहाय बमोजिम कैद हुनेछ। १० वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्गता भएका वा ७० वर्षभन्दा बढी उमेरका महिला भए जन्मकैद। १० वर्ष वा १० वर्षभन्दा बढी १४ वर्षभन्दा कम उमेरकी बालिका भए १८ वर्षदेखि २० वर्षसम्म, १४ वर्ष वा १४ वर्षभन्दा बढी १६ वर्षभन्दा कम उमेरकी बालिका भए १२ वर्षदेखि १४ वर्षसम्म, १६ वर्ष वा १६ वर्षभन्दा बढी १८ वर्षभन्दा कम उमेरकी महिला भए १० वर्षदेखि १२ वर्षसम्म, १८ वर्ष वा १८ वर्षभन्दा बढी उमेरकी महिला भए ७ वर्षदेखि १० वर्षसम्म। जबरजस्ती करणी गर्ने व्यक्तिलाई उपदफा ३ बमोजिमको कैद सजायको अतिरिक्त देहाय बमोजिमको जरिवाना समेत हुनेछ र यस्तो जरिवाना बापत प्राप्त सबै रकम प्रचलित कानून बमोजिम स्थापना भएको पीडित राहत कोषमा जम्मा गरिनेछ। उपदफा ३ को खण्ड क वा ख बमोजिम कैद सजाय हुने कसुरदारलाई ७ लाख रुपैयाँ जरिवाना। उपदफा ३ को खण्ड ग वा घ बमोजिम कैद सजाय हुने कसुरदारलाई ५ लाख रुपैयाँ जरिवाना। उपदफा ३ को खण्ड ङ बमोजिम कैद सजाय हुने कसुरदारलाई ३ लाख रुपैयाँ जरिवाना। उपदफा ३ मा जुनसुकै कुरा लेखिएको भए तापनि वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा ५ वर्षसम्म कैद हुनेछ। तर देहायको अवस्थालाई वैवाहिक सम्बन्ध कायम रहेको मानिने छैन। पतिसँग मानो छुट्टिई अंश मुद्दा चलेको, पतिसँग अंश लिई छुट्टै बसेको, पतिसँग सम्बन्ध विच्छेद मुद्दा चलेको। उपदफा ४ बमोजिमको अवस्थामा पीडितको निवेदन माग बमोजिम आवश्यक भएमा अदालतले पतिको नाममा देहाय बमोजिमको आदेश जारी गर्न सक्नेछ। पत्नीलाई निज बसिआएको घरमा नै बसोबास गर्न दिन, पत्नीलाई खान लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न लगाउन, पत्नीलाई आवश्यक उपचार गराउन वा उपचारका लागि उपयुक्त रकम दिन लगाउन, दुवैलाई एकै ठाउँमा बसोबास गर्न उपयुक्त हुने नदेखिएमा पतिलाई अलग बस्ने व्यवस्था गर्न तथा त्यसरी अलग बस्दा पत्नीको भरणपोषणको लागि आवश्यक व्यवस्था गर्न लगाउन, पत्नीलाई कुनै प्रकारको दुःख दिने वा सताउने कार्य नगर्न र पत्नीको हित र सुरक्षाको निमित्त आवश्यक र उपयुक्त कुरा गर्न गराउन। उपदफा ३ मा जुनसुकै कुरा लेखिएको भए तापनि आफूलाई मानव रोग प्रतिरोधक क्षमता ह्रास गर्ने जीवाणु HIV positive वा सरुवा यौन रोग सेक्सुअल्ली ट्रान्समिटेड डिजिज भएको थाहा पाउँदा पाउँदै कसैले जबरजस्ती करणी गरेको रहेछ भने।
त्यस्तो कसुरदारलाई उपदफा 3 मा लेखिएको सजायमा देहाय बमोजिमको थप सजाय समेत हुनेछ। मानव रोग प्रतिरोधक क्षमता ह्रास गर्ने जीवाणु HIV positive भएको थाहा पाउँदा पाउँदै जबरजस्ती करणी भएको भए दफा 105 बमोजिमको सजाय। अन्य सरुवा यौन रोग सेक्सुअल ट्रान्समिटेड डिजिज भएको थाहा पाउँदा पाउँदै जबरजस्ती करणी भएको भए 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना। सामूहिक रूपमा जबरजस्ती करणी गरेमा वा 6 महिना भन्दा बढीको गर्भवती, अशक्त वा अपाङ्ग वा शारीरिक वा मानसिक रूपमा अस्वस्थ महिलालाई वा हातहतियार देखाई जबरजस्ती करणी गरेमा उपदफा 3 मा लेखिएको सजायमा थप 5 वर्षसम्म कैद सजाय हुनेछ। तर पूर्ण अशक्त अपाङ्गता भएकी महिला भएमा उपदफा 3 को खण्ड क बमोजिमको सजाय हुनेछ। कसैले हाडनाताकी महिलालाई जबरजस्ती करणी गरेकोमा निजलाई हाडनाता करणीमा सजाय हुने रहेछ भने यस परिच्छेद बमोजिमको सजायमा हाडनाताको करणीमा हुने सजाय समेत थप हुनेछ। दफा 220 हाडनातामा करणी गर्न नहुने। कसैले आफ्नो जात वा कुलमा चलिआएको चलन, परम्परा वा मान्यता अनुसार विवाह गर्न नहुने नाताको व्यक्ति हो भन्ने जानी जानी त्यस्तो व्यक्तिसँग करणी लिनु दिनु हुँदैन। देहायका नातामा उपदफा 1 बमोजिम कसुर गर्नेलाई देहाय बमोजिमको सजाय हुनेछ। जन्माउने आमा छोराको वा बाबु छोरीको करणी भएमा जन्मकैद। सौतेनी आमा छोरा वा बाबु छोरी, सहोदर दिदीभाइ वा दाजु बहिनी, एकै हाँगाको ससुरा बुहारी, एकै हाँगाको बाजे नातिनी वा पनातिनी, एकै हाँगाका जेठाजु र भाइ बुहारी वा देवर भाउजूको करणी भएमा 4 वर्षदेखि 10 वर्षसम्म कैद र 40,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना। एकै हाँगाको 3 पुस्तासम्मको बजै, नाति वा पनाति, एकै हाँगाको ठूलो बाबु वा काका भतिजी, एकै हाँगाको भतिजो ठुली आमा वा काकी, एकै हाँगाको ससुरो भतिजी बुहारी, साखै मामा भान्जी वा भानिज माइजू, आमा तर्फका ठुली आमा वा सानी आमा र छोरा र आफ्नी श्रीमती तर्फकी सासू र ज्वाइँको करणी भएमा 3 वर्षदेखि 6 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 60,000 रुपैयाँसम्म जरिवाना। खण्ड क, ख वा ग मा लेखिएदेखि बाहेक आफ्नो वंशका 7 पुस्तासम्मका अन्य नातामा करणी भएमा हाँगो, नाता र पुस्ता समेत विचार गरी 1 वर्षदेखि 3 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म जरिवाना। दफा 221 थुनामा रहेको व्यक्तिसँग करणी गर्न नहुने। कैद वा थुनामा रहेको कुनै व्यक्तिसँग सरकारी कर्मचारीले करणी गर्न वा करणी गर्न अरू कसैलाई संयोग पारी मिलाइदिई करणी गराउन हुँदैन। उपदफा 1 बमोजिम करणी गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद सजाय हुनेछ र त्यस्तो करणी यस संहिता वा अन्य कानून अनुसार पनि कसुर हुने रहेछ भने सो बमोजिमको सजायमा यस दफा बमोजिमको सजाय थप हुनेछ। दफा 222 आफ्नो संरक्षण वा सुरक्षामा रहेको व्यक्तिसँग करणी गर्न नहुने। कसैले आफूले संरक्षण वा सुरक्षा दिएको वा आफ्नो हेरविचारमा रहेको कुनै व्यक्तिसँग करणी गर्न वा करणी गर्न अरूलाई सहयोग गर्न वा होस ठेगानमा नरहेको वा शारीरिक वा मानसिक रोग लागि उपचार वा पुनर्स्थापना गर्ने कुनै संस्थामा राखिएको कुनै व्यक्तिसँग त्यस्तो संस्थाका पदाधिकारी वा कर्मचारीले करणी गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद हुनेछ र त्यस्तो करणी यस संहिता वा अन्य कानून अनुसार पनि कसुर हुने रहेछ भने सो बमोजिम हुने सजायमा यस दफाको सजाय थप हुनेछ। दफा 223 कार्यालय वा पेशागत सेवा प्राप्त गर्ने व्यक्तिसँग करणी गर्न नहुने। सरकारी वा निजी कार्यालयमा कार्यरत वा कुनै पेशागत सेवा वा व्यावसायिक कामको लागि सम्पर्कमा आएको वा रहेको कुनै व्यक्तिसँग त्यस्तो कार्यालयमा काम गर्ने कर्मचारी वा त्यस्तो सेवा उपलब्ध गराउने व्यक्तिले कार्यालयको काम गर्दा वा त्यस्तो सेवा उपलब्ध गराउँदा वा गराउने स्थानमा करणी गर्न वा करणी गर्न अरूलाई सहयोग गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्म जरिवाना हुनेछ र त्यस्तो करणी यस संहिता वा अन्य कानून अनुसार पनि कसुर हुने रहेछ भने सो बमोजिम हुने सजायमा यस दफाको सजाय थप हुनेछ। दफा 224 यौन दुर्व्यवहार गर्न नहुने। कसैले कसैलाई यौन दुर्व्यवहार गर्न वा कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीका आशयले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा सांकेतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनका आशयले जिस्क्याएमा वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 225 बाल यौन दुरुपयोग गर्न नहुने। कसैले बाल यौन दुरुपयोग गर्न वा गराउन हुँदैन। कसैले करणीका आशयले बालबालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगेमा, यौन सम्बन्धी निजको अङ्ग छोएमा वा समातेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन वा समाउन लगाएमा वा निजसँग अन्य कुनै किसिमको यौनजन्य अस्वाभाविक व्यवहार गरेमा बाल यौन दुरुपयोग गरेको मानिनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 226 अप्राकृतिक मैथुन गर्न नहुने। कसैले कसैको मन्जुरी बिना अप्राकृतिक मैथुन गर्नु वा गराउनु हुँदैन। स्पष्टीकरण: यस उपदफाको प्रयोजनको लागि बालबालिकाले दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। बालबालिका विरुद्ध उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई उपदफा 219 बमोजिम सजाय हुनेछ। दफा 227 पशु करणी गर्न नहुने। कसैले पनि पशु करणी गर्नु वा गराउनु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई गाईको करणी गरे वा गराएको भए 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना र अन्य पशु करणी गरे वा गराएको भए 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 227 क मिलापत्र गर्न वा गराउन नहुने। परिच्छेद बमोजिम करणी सम्बन्धी कसुर भएपछि पीडित वा पीडितको परिवारलाई कुनै प्रकारको डर, धाक, धम्की दिई वा करकापमा पारी कुनै किसिमको लेनदेन गरी वा नगरी त्यस्तो कसुरमा उजुरी नगर्न, जाहेरी नदिन वा अदालतमा उपस्थित नहुन मन्जुर गराउन वा कसुर गर्ने व्यक्ति र पीडित वा पीडितको परिवारको सदस्यबीच मेलमिलाप वा मिलापत्र गराउन वा त्यसको लागि दबाब दिन वा प्रभावमा पार्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 1 बमोजिमको कसुर सार्वजनिक पद धारण गरेको व्यक्तिले गरे वा गराएमा निजलाई उपदफा 2 बमोजिम हुने सजायमा थप 6 महिना कैद सजाय हुनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम मतियार वा दुरुत्साहन मानिने कसुरमा सोही बमोजिम मुद्दा चलाई सजाय हुनेछ। दफा 228 क्षतिपूर्ति भराई दिनुपर्ने। दफा 220 र 227 अन्तर्गतको कसुर बाहेक यस परिच्छेद बमोजिमको अन्य कसुरबाट पीडित व्यक्तिलाई जरिवानाबाट प्राप्त हुने रकम समेत विचार गरी कसुरदारलाई सजाय निर्धारण गर्दा निजबाट मनासिब क्षतिपूर्ति भराई दिनुपर्ने छ र कसुरदारले जरिवाना बापत पीडित राहत कोषमा बुझाएको रकम समेत पीडितलाई दिनुपर्नेछ।
तर कसुरदारको कुनै सम्पत्ति नभई जबरजस्ती करणीको कसुरबाट पीडितले क्षतिपूर्ति नपाउने देखिएमा र प्रचलित कानून बमोजिमको पीडित राहत कोष स्थापना भई नसकेको अवस्थामा अदालतले नेपाल सरकारको महिला तथा बालबालिका विषय हेर्ने निकायको नाममा क्षतिपूर्ति स्वरूप उचित रकम पीडितलाई भराइदिने गरी आदेश गर्न सक्नेछ र त्यसरी आदेश भएमा सो कार्यालयबाट क्षतिपूर्ति बापतको रकम तत्काल पीडितलाई उपलब्ध गराउनु पर्नेछ। दफा 229 हदम्याद। दफा 220 अन्तर्गतको कसुरमा जहिलेसुकै पनि उजुर गर्न सकिनेछ। दफा 219, 221, 222, 223, 224, 225 र 226 को उपदफा 3 र दफा 227 क को उपदफा 1 अन्तर्गतको कसुर बालबालिकाको विरुद्ध भएकोमा त्यस्तो बालबालिका 18 वर्ष पूरा भएको मितिले 3 वर्षभित्र, त्यस्तो कसुर पूर्ण अशक्त अपाङ्गता भएका, सुस्त मनस्थिति भएका वा 70 वर्षभन्दा बढी उमेर भएका व्यक्तिका विरुद्ध भएमा कसुर भएको मितिले 3 वर्षभित्र र अन्यको हकमा त्यस्तो कसुर भएको मितिले 2 वर्षभित्र र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुरी लाग्ने छैन। तर थुनामा रहेको वा नियन्त्रणमा लिएको वा अपहरण गरेको वा शरीर बन्धक लिएको व्यक्ति विरुद्ध कसुर भएकोमा थुना, नियन्त्रण, अपहरण वा शरीर बन्धकबाट मुक्ति पाएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन।